धेरै आन्दोलन गर्यौँ, धेरै पटक चक्काजाम गर्यौँ र सरकारलाई अपाङ्गताप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन गराउनलाई पहल गर्यौँ। तर 62-63को आन्दोलनमा पनि दमन नभएको, 46 सालको आन्दोलनमा पनि दमन नभएको दमन अहिलेको सरकारले गरेको छ। गृहमन्त्रीले ठाडो आदेश दिएर अपाङ्गता भएका व्यक्तिहरूमाथि निर्मम प्रहार गरेको छ। त्यसको घोर भर्सना गर्दछु र गृहमन्त्रीले तत्काल यो विषयमा कि माफी माग्नुपर्छ, होइन भने राजीनामा दिनुपर्छ। यो हाम्रो बटम लाइन हुनेछ। हामीले दीपक भण्डारी जो पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिले सानो चिज मागेको थियो, व्यक्तिगत सहयोगी सेवा, त्यो पनि ऐन नियम कानुनमा भएको र कार्यान्वयन गर्न मात्रै बाँकी। त्यो नियमावली कार्यान्वयन गर्नलाई सरकारले पनि सहयोग गर्नु पर्दाखेरि आज हामीले धरपकड र प्रहरीको बुट बजाएर हाम्रो टाउकोमा हाम्रा साथीहरू 7 जनालाई घाइते बनाएको छ। प्रहरीको भ्यानले हस्पिटलमा लगेर बेवारिसी छोडेको छ। अब यो जिम्मा सरकारले लिने कि नलिने? अब उनीहरूको उपचार सरकारले तत्काल लिनुपर्छ। हामी बेवारिसी होइन, हामी पनि यो देशको नागरिक हौँ। आज जति पनि यहाँ साथीहरू उपस्थित भएर हाम्रा 21 जना साथीहरूलाई बिना कसुर धरपकड गरेर थुनियो। त्यस्तै धरनामा बसेका जुलुसमा आएका साथीहरूमा लाई पनि निर्मम ढङ्गबाट अपशब्द बोल्ने र घोच्याउने काम गर्यो। यो प्रहरी प्रशासनबाट भएको ज्यादतीको घोर भर्सना गर्दछु। 62-63को आन्दोलनमा हामीले पनि यसै गरी आन्दोलन गर्दाखेरि प्रहरीहरूले सहयोग भएर हामीलाई समाउँथ्यो र लगेर थुन्थे अनि बेलुका ल्याएर छोड्थ्यो। तर आज सबभन्दा बढी म 10 मिनट जति बेहोस भएछु। मेरो सहयोगीलाई प्रहरीले सबभन्दा पहिला कब्जा गर्यो र मेरो हुलचेयरबाट मलाई झार्यो अनि मलाई संरक्षण गर्न आउँदाखेरि साथीहरूलाई सुगम भट्टराई, बलराम शाह लगायत साथीहरूलाई चाहिँ प्रहरीले निर्मम रूपमा चाहिँ धरपकड गरेर लगेर प्रहरीको भ्यानमा बस्दाखेरि पनि लाठी र बुटले बजाएर एकजना रमेश खड्का जो बहिरा छन्, उहाँ बोल्नु सक्नुहुन्न, उहाँलाई डामै डाम छ उसको शरीरभरि, भोग्रोमा समातेर चाहिँ उसलाई झन्डै मारेको थियो। यसरी निर्मम भनौँ तरिकाले जुन ज्यादती गरेको छ, यो राज्यको निर्लज्जपनलाई हामी कदापि छोड्न सक्दैनौँ। हाम्रो यो आन्दोलन आज यति मात्रै भयो भनेर तपाईँहरूले छोड्नुहोला, तर हामी चेतावनी दिन्छौँ, हामी 6 गतेपछि सामूहिक आमरण अनसनको घोषणा गर्दैछौँ। राज्यले त्यतिखेर के गर्छ हामी हेर्छौँ। हामी सडकमा पनि उत्रन्छौँ र आमरण अनसन पनि बस्छौँ। त्यसकारण म महिला मन्त्रालय महिला मन्त्रीज्यूलाई पनि चेतावनी दिन चाहन्छु। मन्त्रीज्यू, तपाईँ अत्यन्त भद्र हुनुहुन्छ, हाम्रो सवाललाई यहाँले विशेष रूपमा हेर्नुभएको छ। तपाईँकै रोहबरमा भएको सहमति आजसम्म कार्यान्वयन भएको छैन। तपाईँ त्यहाँ मन्त्री भएर हामीसँग गरेको बाचा अहिलेसम्म पुरा गर्नुभएको छैन। त्यो बाचा पुरा गर्न नसक्दा तपाईँको नैतिकताले के भन्छ? त्यसकारण हामीले सरकारलाई विश्वास गरेर वार्ता गऱ्यौँ, सहमति गऱ्यौँ। वैशाख 1 गतेदेखि त्यो सहमति लागू गर्ने भनेका थियौँ, त्यो सहमति अहिलेसम्म भएको छैन। त्यस्तै दृष्टिविहीन साथीहरूले घाँस बाँस कपासको लागि आफ्नो मेहनतले काम गर्छु भन्दाखेरि सडकबाट लखेटेर उनीहरूलाई भोक र तिर्खाको बनाएको छ। उहाँहरूको रोजीरोटीको लागि उहाँहरूले उठाउनु भएको मागहरूलाई अब यो मागमा थपेर सरकारले त्योभन्दा बढी क्षति बेहोर्नु पर्ने हुन्छ। यहाँ सबै प्रकारका साथीहरू आउनुभएको छ। हिजो तपाईँहरूले देख्नुभयो 50-60 जनाको जुलुस, दोस्रो दिन देख्नुभयो 100-150 जनाको, आज देख्नुभयो 500 भन्दा बढीको। तर भोलि हामी 6,47,744 परिवारको दुई दुईजना बोलायो भने 12 लाखभन्दा बढी मानिस सडकमा उत्रिँदा।
होस कहाँ उड्छ? हिजो मात्रै नीति तथा कार्यक्रम आयो। त्यो नीति तथा कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूको भावनामा ठेस पुग्ने खालका कुराहरू आएको छ। त्यहाँ कसैलाई पनि त्यहाँ अपाङ्गता भएको व्यक्तिलाई बाँच्ने अधिकारको सुनिश्चित गरेको छैन, ताकि आफ्नो राजनीतिक पार्टीमा लागेका व्यक्तिहरूको लागि चाहिँ भरण पोषण गर्ने भनेर चाहिँ त्यहाँ व्यवस्था गरेको छ। तर हामी नागरिकहरूकोबाट जुन रूपमा अपेक्षा गरेका थियौँ, जुन रूपमा यो कुरो पनि त्यो नीति तथा कार्यक्रममा आउँछ र अपाङ्गता भएका व्यक्तिहरूको लागि सरकारले काम गर्छ भन्ने जुन आशा थियो, त्यो निराशामा परिणत भएको छ। साथीहरू, तपाईँहरू अहिले आफू आफू आउनुभएको छ। अब भोलि हुने आन्दोलनमा तपाईँहरू आफू मात्रै होइन, घरको एकजना थपेर आउनुहोस्। हामी सरकारलाई घोडा टेकेर छोड्छौँ र सरकार राजीनामा दिनु बाध्य हुने हामी गर्छौँ। र हाम्रो युएनसिआरपिडीको भावना, संविधानको भावना र अपाङ्गता अधिकार सम्बन्धी ऐन 2074 अनुसार भएका सम्पूर्ण अधिकारहरू हामी लिनको लागि हामी पछाडि हट्नु हुँदैन। र तपाईँहरूले जुन साथीहरू विकास थापा लगायत साथीहरूलाई समातेर प्रहरीले थुनेको बेलामा तपाईँहरूले जुन रूपमा उहाँहरूको रिहाईको माग गरेर सडकमा बस्नुभयो, दुःख कष्ट सहनुभयो, तर त्यो एकछिनको दुःख कष्टले हाम्रो अधिकार प्राप्त हुनेछ। र तपाईँहरूले जुन धैर्य गरेर चाहिँ बस्नुभयो र उहाँहरूलाई घोडा टेकाएर हामीले उहाँलाई छुटायौँ, त्यसको लागि सम्पूर्ण हाम्रो अपाङ्गता भएका साथीहरू, योद्धाहरूलाई हार्दिक धन्यवाद।